आदरणीय सम्पूर्ण दर्शकहरू, भोलि असोज महिनाको 6 गते सोमबारको दिनमा हरेकले घर घरमा घटको स्थापना गर्ने, जमरा राख्ने र घटस्थापनाको पहिलो दिन रहेको छ। उसो त यस दिनलाई दशैंको पहिलो दिन पनि भनिन्छ। भनिन्छ दशैंको पहिलो दिनबाट हामीले शुभ कार्य गर्दै गयौँ र सही समय र सही तरिकाले जमरा राख्यौँ भने यस वर्षको जमरा पनि राम्रो हुन्छ र हाम्रो विजयादशमीको टीका पनि राम्रो हुन्छ र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले आज हामी तपाईको माझमा जमरा कति बजेर कति मिनेटको समयमा शुभ साइत रहेको छ, कुन दिशातर्फ फर्किएर जमरा राख्ने, जमरा हामीले घरमा कहाँनिर राख्ने, माटो बालुवा कसरी राख्ने, कुन भाँडोमा राख्ने, कुन कुन विधि र तरिकाले जमरा राख्नुपर्छ र 9 दिनसम्म नवदुर्गाको हामीले कसरी पूजा गर्ने र नवदुर्गाको पूजा गर्नको लागि हामीलाई चाहिने सम्पूर्ण सामग्रीहरू कुन कुन रहेका छन्, यी विविध विषयवस्तुको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। भनिन्छ हरेक दिन दशैंको दिन पारेर नवदुर्गाको हामीले स्मरण गर्न सक्यौँ, पूजा गर्न सक्यौँ, घरमा घटको स्थापना गरेर नवदुर्गालाई हामीले स्थापित गरेर स्मरण गर्न सक्यौँ, चण्डीपाठ हरेक दिन गर्न सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। भनिन्छ भगवान श्रीरामले पनि दुर्गा माताको पूजा गर्नुभएको थियो। भगवानले पनि मानेका उनी दुर्गा माताको, तपाई हामी त मानव हौँ, मानिस हौँ, हामीले पनि दुर्गा माताको पूजा आजा गर्यौँ भने धेरै शुभ फल र सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले म सरसर्ती तपाईको माझमा बताउँछु, अब जमरा राख्ने घटस्थापनाको दिन असोज 6 गते भोलिको दिनमा हामीले के के गर्ने यहाँहरूले सरसर्ती जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यस वर्ष विक्रम सम्वत 2082 साल असोज महिनाको 6 गते परेको छ घटस्थापना राख्ने दिन र यस दिनमा तपाईहरू आफ्नो घरमा हुनुहुन्छ भने घरलाई बिहानै सरसफाई गर्नुहोला। त्यसैगरी कोठामा हुनुहुन्छ भने तपाईको आफ्नो कोठा सरसफाई गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले स्नान गर्नुपर्ने हुन्छ र यस दिनमा नजिकको खोला, नदी, नाला, तलाउ छ भने नजिकको खोला, नदी, नाला, तलाउमा गएर स्नान गर्न सकिन्छ। यद्यपि घरमै पनि तपाईले स्नान गर्न सक्नुहुन्छ। यस दिनमा स्नान गर्दा उनी दुर्गा माताको स्मरण गर्दै, आफ्नो कुलदेवताको स्मरण गर्दै, आफूलाई जन्म दिने बुवा आमाको स्मरण गर्दै, लक्ष्मी माताको स्मरण गर्दै, महाकालीको स्मरण गर्दै स्नान गर्नुभयो भने जय महाकाली, जय दुर्गा माता, जय हर गङ्गे भनेर तपाईले स्नान गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ। स्नान गरिसकेपछि धुइधाई राखेका शुद्ध वस्त्र कपडाहरू तपाईले लगाउनु पर्ने हुन्छ र त्यसपछि हामीले विशेष गरेर आफ्नो पूजा कक्षलाई सफा गर्नुपर्ने हुन्छ। पूजा कक्ष जहाँ हामी घरको पूर्व र उत्तरको दिशाको कोण जहाँ ईशान्य कोणमा राखिरहेका हुन्छौँ त्यो पूजा कक्षमा हामीले सरसफाइ गर्ने, पूजाका भाँडाकुँडाहरू सरसफाइ गर्ने, सम्पूर्ण सामग्रीहरूलाई हामीले तयारी अवस्थामा राख्ने। त्यसपछि हामी 9 दिनसम्म अखण्ड दियो पनि बाल्ने हो भने 9 दिनसम्म बाल्नको लागि एउटा ठुलो खालको दियो पनि तयार गर्न सकिन्छ। ठुलो पालामा यहाँले तयारी गर्न सक्नुहुन्छ र हामीलाई दियो, कलश, गणेश, दुर्गा माताको स्थापना गर्नु छ र त्यसैगरी विशेष एउटा घटको स्थापना गर्नु छ। त्यसैले त यसलाई घटस्थापना भनिन्छ। एउटा घटको विशेष कलशको तपाईले स्थापना गर्नुपर्ने अवस्था रहनेछ। सम्पूर्ण पञ्चायन देवी देवताको स्थापना गर्ने र दुर्गा मातालाई पनि हामीले अवश्य एउटा स्थान दिएर राख्नुपर्छ। दुर्गा मातालाई राख्नको लागि एउटा टपरीमा धान त्यसपछि चामल राखेर हामीले दुर्गा मातालाई स्थापित गर्न सक्छौँ। कलशलाई सजाउनु पर्ने हुन्छ। विशेष गरेर रातो पहेँलो अबिर लगाएर कलशलाई सजाउनुहोला। कलशमा तपाईले शुद्ध जलहरू राख्ने, त्यसैगरी त्यहाँ पञ्चपल्लवहरू राख्न सक्नुहुन्छ। बर, पिपल, आँपका, त्यसैगरी कुश लगायतका तपाईले सामग्रीहरू राखेर पञ्चपल्लव राखेर यति बेला तपाईले चाहिँ कलशलाई सजाउनु पर्ने हुन्छ। र अब भने म तपाईको माझमा जमरा कसरी राख्ने जानकारी दिन्छु। सबभन्दा पहिले हामीले जमरा पहिले नै भिजाएको हुनुपर्ने हुन्छ। त्यसैले सुरुमै पहिले नै भिजाएको जमरा भयो भने जमरा छिटो उम्रिन्छ र उम्रिन सजिलो पनि रहन्छ। त्यसपछि जमरा राख्नको लागि हामी पूर्व फर्किनु पर्ने हुन्छ। जहाँ सूर्य उदाउँछ, जताबाट सूर्य उदाउनुहुन्छ त्यतैतिर पूर्व दिशा फर्केर हामीले जमरा राख्नुपर्छ र जमरा हामीले नयाँ राख्नुपर्छ। पोटिला खालका राम्रा किरा नलागेका राम्रा जमरा राख्नुपर्छ र पुराना जमरा तपाईले नराख्नुहोला। र त्यसैगरी कसैले चाहिँ जौको जमरा राख्ने चलन अधिकांश नेपालीहरूले गर्नुहुन्छ भने कतिपयले मकैको अन्य अन्य अन्नहरूको पनि जमरा राख्नुहुन्छ। आफ्नो जातिको धर्म र संस्कार अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईले विशेष गरेर माटाको कोसी अथवा तपाईले कुनै कुनै कार्टुनहरू, गत्थाहरू, त्यस्ता गत्थाहरूमा पनि राख्न सक्नुहुन्छ अथवा सालको पातको टपरीहरूमा पनि जमराहरू राख्न सक्नुहुन्छ। ठूलो टपरीहरू सालको पात बनाएर त्यसरी राख्न सक्नुहुन्छ। र विशेष गरेर तपाईले बालुवामा जमरा राख्दा राम्रो हुन्छ। यदि भएन भने मसिनो खालको माटोमा तपाईले चाहिँ जमरा राख्नुपर्ने हुन्छ। र जमरा राख्नको लागि शुभ साइत रहेको छ विक्रम सम्वत 2082 साल असोज महिनाको 6 गते बिहानको समय 9 बजेर 13 मिनेटको शुभ साइतमा तपाईले जमरा राख्न सक्नुहुन्छ। भनिन्छ शुभ साइतमा कुनै पनि काम गरियो भने त्यसले शुभ फल दिन्छ, राम्रो फल दिन्छ भन्ने मान्यता रहेको छ। र त्यसपछि हामी 9 बजेर 13 मिनेटमा पूर्व फर्किएर जमरा राखिसकेपछि हामीले सम्पूर्ण दियो, कलश, गणेश, सम्पूर्ण देवी देवताहरूको, दुर्गा माताको पूजा गर्ने र आजको दिनमा चण्डी किताब राख्ने घरमा र चण्डी पाठहरू हरेक दिन गर्नुभयो भने तपाईलाई दुर्गा माताको कृपा प्राप्त गर्न सकिन्छ। दुर्गा माताको लागि 9 सुती दियो बत्तीहरू बाल्न सक्नुहुन्छ, त्यसरी बाल्नुहोला। र त्यसरी यदि 9 सुते बत्ती पाउनु भएन भने 5 सुते बत्ती 9वटा राखेर भए पनि तपाईले बाल्न सक्नुहुन्छ। र विशेष गरेर दुर्गा मातालाई पूजा गर्नको लागि हामीलाई चाहिने सामग्रीहरू के के हुन् म तपाईको माझमा जानकारी दिन्छु। हामीलाई केशवरी चाहिन्छ, सिमरी टीका चाहिन्छ, धूप चाहिन्छ, बत्ती चाहिन्छ, पञ्चपल्लव चाहिन्छ, धान चाहिन्छ, चामल चाहिन्छ, रातो कपडा चाहिन्छ, त्यसैगरी पहेँलो कपडा, सेतो कपडा चाहिन्छ। दुर्गा माताका 9वटा स्वरूपहरू रहन्छन्। 9 किसिमका वस्त्रहरू हामीले नवदुर्गालाई तयारी अवस्थामा बनाउनु पर्छ। सौभाग्य सामग्री चुरा, टिकुला, काङ्गियो, गाजल भएका सौभाग्य सामग्रीहरू हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यसैगरी रायो, सरसो, मिष्टान्न फलफुलहरू, त्यसैगरी पिपलको पात, आँपको पात, बरको पात, अनि त्यसैगरी माटो, बालुवा, जौ, यी सामग्रीहरू तयार गर्ने। त्यसैगरी जनै, सुपारी, नौसुती बत्ती, तिलको तेल, अनि हाम्रा हात हतियार, घरमा भएका हात हतियारहरू तपाईको सफा गर्ने, हात हतियार तयार गर्ने, गोमती चक्र, शङ्ख, घण्ट, दुर्गा मातालाई झन्डा, दुर्गा माताको फोटो वा मूर्तिहरू, यी सबै चिजहरू चाहिन्छन्। त्यसैगरी जटा नरिवल बजारमा पाउँछ, तपाईले जटा नरिवल, जलसहितको नरिवल, धूप, दीप, चण्डी किताबहरू लगायतका सामग्रीहरू दुर्गा माताको लागि तयारी अवस्थामा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले 9 दिनसम्म दुर्गा माताको हरेक दिन पूजा गर्ने, चण्डी पाठहरू गर्ने र यो नवदुर्गाभित्र विभिन्न शक्तिपीठहरूको दर्शन गर्न सक्नुहुन्छ। जस्तै तपाईले चाहिँ विशेष गरेर काठमाडौँको भद्रकालीहरू भए, सल्यानको खैरबाङ मन्दिरहरू भए, त्यसैगरी नेपालगञ्जको बागेश्वरी मन्दिर भए, रुकुमको डिग्री साई कुमारी भए र त्यसैगरी दाङको अम्बिकेश्वरी लगायत तपाईले चाहिँ सम्पूर्ण जहाँ दुर्गाका स्थापित मूर्तिहरू, मन्दिरहरू छन्, तपाईले चाहिँ त्यहाँ गएर तपाईको दुर्गा मन्दिरहरूमा दर्शन गर्न सक्नुहुन्छ। र यसरी तपाईले दुर्गा मन्दिरको दर्शन गर्नुभयो भने पक्कै पनि नवदुर्गाले तपाईलाई कल्याण गर्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामीले तपाईलाई बताउन चाहन्छौँ, अवश्य तपाईको घरमा यी यस्तै तरिका र विधिबाट घटको स्थापना गर्नुहोला। घटस्थापना सहित जमरा राख्नुभयो भने पक्कै पनि तपाईको यस वर्ष बडा दशैं राम्रो हुन्छ र विजयादशमी शुभ र सभ्य हुन्छ र तपाईलाई नवदुर्गाको अवश्य आशीर्वाद र कृपा प्राप्त रहन्छ। र यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हामी विजयादशमी विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। पक्कै पनि यहाँहरू सबैलाई नवदुर्गाको कृपा रहोस्, यही हाम्रो कामना रहेको छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले व्हाट्सएप अथवा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 478 44095, 98 095 60 557 यहाँहरूको लागि खुला छ। आजलाई भने क्यामेराबाट, छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको नवदुर्गाले कल्याण गर्नुहोस् र यस वर्षको विजयादशमी शुभ र भव्य रहोस्, हामी यही शुभकामना गर्छौँ। जय दुर्गा माता। नमो नमः।